Subscribe and press the bell icon to never miss any update.
अदालत नपुर्याइदिनुहोस्, यहीँबाट सेटलमेन्ट गर्नु, हामी जे पनि गर्न तयार छौँ भनेर हामीले धेरै नै बिन्ती भाव गऱ्यौँ, हदैसम्म गएर गरियो। यहाँ आएर मैले छोरालाई पनि त भोलि निक्लिन्छस् भाइ, टेन्सन नलिई, अब 2 दिन भयो, अब 2 दिनदेखि खाना पनि खाएको थिएन उसले, ऊ धेरै सकमा थियो। दाइ हुनुहुन्थ्यो मिलनजीको म दाइ हुँ भनेर भन्नुहुन्थ्यो होइन। उहाँ नै हो सबभन्दा मिल्न नदिने भनेको चाहिँ मैले उहाँलाई मैले खुट्टा ढोग्छु मेरो छोरालाई नलगिदिनुहोस् प्लिज, मेरो छोरा अदालतमा गइसकेपछि दाग लाग्छ भन्ने मैले सुनेको थियो। मलाई सबैले पनि त्यही भनेको थियो होइन। मैले त्यसो भन्दा उहाँले मान्नु भएन। यो साइबर क्राइम हेर्ने हुनुहुन्थ्यो, उहाँहरूले मलाई सुरु भन्नु त यो कुनै केस होइन, यो दुईजना आपसी बसेर यो हात मिलाएर चाहिँ यो सेटलमेन्ट हुने कुरा हो, यो हातमा हात मिलाएर माफी माग्ने कुरा हो भनेर चाहिँ भन्नुभएको थियो। मैले त्यही भएर मैले प्रनेशलाई ल्याएर मैले यहाँ जिम्मा लगाएको हो। मैले प्रनेशलाई खोज्न कोही गएको होइन। अब फेरि अरूले कसैले अपलोड गरेर गर्लान्, भिडियो बनाउलान्, कसैले केही गर्ला होइन, त्यस्तो खालको केही भयो भने चाहिँ हामीले हटाइसकेपछि हामी त्यसको जिम्मेवारी हुँदैनौँ, हामीहरूले भनेको हो भन्छन् केटाहरू होइन। अनि त्यसो भन्दाखेरि अनि उहाँहरूले चाहिँ धम्की दियो भन्नुभयो। उहाँ के अरे मिलनजीले होइन, अर्कैजनाले भन्नुभयो क्या, यस्ता सानातिना कुरालाई लिएर चाहिँ मुद्दा हालेर चाहिँ जसरी मेरो छोरो अहिले आज 10 दिनदेखि कस्टडीमा छ, त्यसरी कसैले पनि दुःख नदिनु होला, त्यो मलाई मात्र होइन, त्यो सबैलाई पर्ने कुरा हो होइन। तपाईँहरू कुन दृष्टिले हेर्नुहुन्छ उहाँलाई होइन। अब अहिले हेर्दाखेरि त मिलनजीले मुद्दा हालेको देखियो नि त होइन, तर मिलनजीले होइन क्या, त्यो मुद्दा हाल्ने व्यक्ति अरू नै हुन् क्या, उहाँलाई उकासियो क्या उहाँलाई।
ऋषि सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज पनि हामी टेकु परिसरमै छौँ होइन। प्रनेशको केस अझै पनि सुनवाई भएको छैन, के भइरहेछ यो केसमा?
अब सायद आज फाइनल हुन्छ होला। अब आज 10-11 बजेतिर अदालत लाने कुरा छ, त्यहाँ गइसकेपछि अब अदालतले नै गर्ने कुरा हो, जे जे गर्छ अदालतले गर्छ।
अहिले चाहिँ के भइरहेछ ठ्याक्कै प्रोसेस के भइरहेछ तपाईँहरूको? प्रणेश केस के भइरहेछ अहिले चाहिँ? सुनवाईभन्दा अगाडि यत्रो दिन भइसक्यो, तपाईँहरू यहीँ हुनुहुन्छ, प्रणेश यहीँ छ होइन, के भइरहेछ उहाँको?
अब उसको अहिले के अरे सरकारी वकिलको कार्यालयमा जाने, अनि त्यसपछि आउने, फेरि सरकारी वकिलको कार्यालयमा जाने, यो दुई तीनपल्ट, दुईपल्ट भयो होला सायद। र यो हिजो चाहिँ अस्ति यो शुक्रबार चाहिँ सरकारी वकिलको कार्यालयमा गएर त्यस पछाडि त्यो मुद्दा चाहिँ उसमा के अरे अदालतको त्यो मुद्दा फाँटमा दर्ता हुनुपर्दो रहेछ होइन। त्यो दर्ता हुनलाई ढिलो भइदियो। यहाँबाट चाहिँ उहाँ यहाँबाट चाहिँ छिटो पठाएको हो, छिट्टै होस् भनेर आजै तपाईँको काम हुन्छ भनेर यहाँ डिएस साहबले मलाई भन्नुभएको थियो होइन। अनि हामी पनि त्यही हिसाबले अब हिजै अब शुक्रबारको दिन रिहा हुन्छ भनेर हामी पनि ढुक्क भएर चाहिँ गएका थियौँ। तर त्यो सरकारी वकिल कार्यालयमा जानुपर्दो रहेछ, त्यहाँबाट त्यो मुद्दा अदालतमा लगिदिनलाई ढिलो गरिदिए, अनि त्यहाँ गएर दर्ता मात्रै भयो।
एउटा भिडियो बनाएको भरमा प्रणेश अहिले यस्तो अवस्थामा हुनुहुन्छ होइन, तपाईँले पनि सायद त्यो भिडियो हेर्नुभयो होला। यति लामो यति ठुलो केस हुन जरुरी थियो?
त्यो त मलाई थाहा छैन, म कानुनको विद्यार्थी पनि होइन, मैले कानुन त्यति साह्रो पढेको पनि छैन होइन। अब के थियो के थिएन त्यो सुरुमा त अब उहाँहरूले आरोप लगाउँदाखेरि त अब हो कि जस्तो पनि लाग्यो मलाई होइन। अब पक्कै पनि मेरो छोरोले गल्ती नै पो गरेको हो कि भन्ने पनि भयो होइन। तर बिस्तारो सुन्दै जाँदाखेरि खासै त्यस्तो ठुलो अपराध त गरेको होइन रहेछ भन्ने थाहा भयो। र यो अपराध गरेको होइन रहेछ भन्ने मलाई जब भइसकेपछि मैले उहाँहरूलाई धेरै रिक्वेस्ट गरेँ, अदालत नपुर्याइदिनुहोस्, यहीँबाट सेटलमेन्ट गर्नु, हामी जे पनि गर्न तयार छौँ भनेर हामीले धेरै नै बिन्ती भाव गऱ्यौँ, हदैसम्म गएर गरियो। तर सायद मिलनजीले चाहिँ अब मिलनजीलाई चाहिँ त्यस्तो उहाँलाई अब उहाँको भनाइअनुसार उहाँलाई यसो हेर्दाखेरि पनि उहाँले चाहिँ लगेर के अरे कोच्नु नै पर्छ भन्ने हिसाबले त उहाँको थिएन, उहाँको बुझाइ थिएन। तर उहाँलाई जुन उकास्ने व्यक्तिहरू थिए, जुन त्यो दिन यहाँ शुक्रबारको दिन जुन शुक्रबार मिल्ने भनेर हामी आएको थियौँ, अघिल्लो दिन हामी मिलनजीसित मेरो कुराकानी भएर भोलि सेटलमेन्ट हुन्छ, तपाईँले केही टेन्सन लिनु पर्दैन भनेर उहाँले भन्नुभएको थियो। र मैले यहाँ आएर मैले छोरालाई पनि त भोलि निक्लिन्छस् भाइ, टेन्सन नलिई, अब 2 दिन भयो, अब 2 दिनदेखि खाना पनि खाएको थिएन उसले, ऊ धेरै सकमा थियो, ऊभन्दा हामी अझै पनि सकमा थियौँ हामीहरू। अनि अब भोलि सेटल हुन्छ भनेपछि हामी ढुक्क थियौँ। तर उहाँ पनि मिल्न भनेर आउनुभएको, मिल्न आउँदाखेरि अब यहाँ मिम नेपालको भाइहरू पनि आएका थिए। त्यतिखेर केही साधारण वाद विवाद भयो होइन। अब मिल्ने कुराहरूमा अलिकति लेनदेनका कुराहरू पनि हुन्छन् होइन, अलिकति के अरे डिबेट पनि हुन्छ होइन।
हुन्छ भने
अब त्यसलाई साधारणमा लिनुपर्ने थियो, तर मिलनजीले चाहिँ लिनुभएकै हो साधारण। अब जसरी पनि सेटलमेन्ट गर्ने भन्ने पक्षमा त लास्ट आवरसम्म हुनु त, तर त्यहाँ अब म त चिन्दिनँ कसैलाई पनि होइन, म त मिलनजीलाई मात्रै चिन्छु, अरूलाई म यो अहिले भिडियोहरूमा चाहिँ देखिरहेको छु, तर मैले सबैको नाम पनि जान्दिनँ, म चिन्दिनँ पनि। उहाँहरूले कुनै हालतमा गर्न दिनु भएन, मान्नु भएन। मैले एकजना दाई हुनुहुन्थ्यो, मिलनजीको म दाई हुँ भनेर भन्नुहुन्थ्यो होइन, उहाँ नै हो सबभन्दा मिल्न नदिने भनेको चाहिँ। मैले उहाँलाई मैले खुट्टा ढोग्छु मेरो छोरालाई नलगिदिनुहोस् प्लिज, मेरो छोरा अदालतमा गइसकेपछि दाग लाग्छ भन्ने मैले सुनेको थिएँ। मलाई सबैलाई पनि त्यही भनेको थियो होइन। मैले त्यसो भन्दा उहाँले मान्नु भएन, उहाँले घोक्राउँदै मिलनजीलाई लगेर गाडीभित्र हाल्नुभयो। अनि मैले उहाँलाई पनि रिक्वेस्ट गरेँ, हामी एक घन्टापछि सल्लाह गरेर आउँछौँ भनेर उहाँहरू हिँड्नुभयो। हामीहरू त्यतिखेरको अवस्था हाम्रो यस्तो अवस्था थियो, हामीहरू यति यस्तो अवस्था हामी पुगेका थियौँ, मेरो छोरो जेल गयो भन्ने मलाई भएको थियो। कसैको पनि तपाईँलाई नै पनि तपाईँ जेल त्यसरी पर्दाखेरि तपाईँको बुवा आमालाई कस्तो खालको फिल हुन्छ होइन? तपाईँले अपराध गरेको थियो भनेदेखि त त्यसमा कसैले केही भन्न पनि सक्दैन थियो, अपराध गरेको मान्छेलाई सजाय पाउनुपर्छ, ठिकै कुरा हो होइन। तर मैले मेरो छोराले अपराध गरेको रहन्छ भन्ने प्रमाणित भयो। त्यतिखेर पनि धेरैजनाले भनेको थियो अपराध गरेको छैन, यो त ठुलो जघन्य अपराध होइन, यो सेट मलाई यहाँ के अरे अनुसन्धान विभागका त्यहाँ के अरे त्यो जुन यो साइबर क्राइम हेर्ने हुनुहुन्थ्यो, उहाँहरूले मलाई सुरुमै भन्नुहुन्थ्यो यो कुनै केस होइन, यो दुईजना आपसी बसेर यो हात मिलाएर चाहिँ यो सेटलमेन्ट हुने कुरा हो, यो हातमा हात मिलाएर माफी माग्ने कुरा हो भनेर चाहिँ भन्नुभएको थियो। मैले त्यही भएर मैले प्रणेशलाई ल्याएर मैले यहाँ जिम्मा लगाएको हो। मैले प्रणेशलाई खोज्न कोही गएको होइन, मैले सबैलाई सोधेँ। सबैलाई सोद्धाखेरि मेरो एकजना भान्जा हुनुहुन्छ, मैले उहाँलाई पनि सोधेँ, उहाँ पनि यहाँको अपराध अनुसन्धान विभागकै के अरे इन्सपेक्टर हुनुहुन्थ्यो, अहिले 2-3-4 महिना भयो उहाँ रिटायर जानुभएको। मैले मेरो भान्जा हो, मैले उसलाई सोधेँ, सोद्धाखेरि मामा पुलिसबाट भागेर हिँड्ने कुरा छैन, तपाईँ खुरुक्क गएर जिम्मा लाउनुहोस् र सेटलमेन्ट गर्नुहोस्, आखिर भोलि पनि हुने नै केस हो यो होइन, केस परिसकेपछि त अब यसको त समाधान नभइकन त छोड्दैन, पुर्याउनुहोस् भनेर मलाई भन्नुभयो। मैले हुन्छ भनेर मैले त्यहाँ पनि कुरा गरेँ, सबैसँग कुरा गरेँ, त्यहाँभित्र पनि केही होइन, टेन्सन नलिनुहोस्, यी सेटलमेन्ट हुन्छ भनेर मलाई त्यहाँ डिएस साहबले पनि मलाई एकदम अस्वस्थ पार्नुभएको थियो। उहाँले पनि लास्ट आवरसम्म उहाँले तपाईँले चिन्ता गर्नु पर्दैन, तपाईँको छोरा मेरो पनि अब मेरो के अरे भान्जाको थ्रुबाट गएकोले गर्दा तपाईँको छोरा मेरो भाइ हो भनेर उहाँले मलाई यस्तो राम्रो भन्नुभएको थियो होइन। तर संजोगवश त्यो दिन यहाँ सेटलमेन्ट हुने दिन उहाँहरू अर्कैतिर कहाँ पर्नु भएछ होइन, कहाँ जानुभएछ, अनि त्यो भएन। नभइसकेपछि उहाँले पनि भन्नुभयो लास्टमा ठिकै छ मामा, के टेन्सन नलिनुहोस्, त्यहाँ गएर बस्ने हो, 2 दिन पछाडि ठिक हुन्छ भन्नुभएको थियो। तर त्यो दिन 2 दिन पछाडि आइतबारको दिन सोमबारको दिन यहाँ सेटलमेन्ट गर्न आउँदाखेरि त्यस्तो घटना भइदियो। मानेन, मेरो पक्षमा बोल्ने मान्छे कोही थिएन त्यतिखेर।
ठ्याक्कै मिलनजीले प्रेस मिट गरेरै त्यो जुन सेटलमेन्टको दिन थियो नि त्यो दिन भनेको कुरा म तपाईँलाई भन्छु, त्यो भयो भएन तपाईँ बताइदिनु होला ल, तपाईँ नै साँची हुनुहुन्छ उहाँ। मेम नेपाल मिलनजी माफी दिन तयार हुनुहुन्थ्यो होइन, प्रणेशलाई त्यहाँबाट निकाल्नलाई आउनुभएको थियो, तर मेम नेपालले जसरी अग्रज अग्रज जो जो आउनुभएको थियो मिलनजीसँग उहाँहरूसँग कुरा गर्नुभयो, त्यो चाहिँ डिसरेस्पेक्टफुल भयो, त्यो चाहिँ हामीलाई आपत्ति भयो भन्ने कुरा थियो, त्यस्तो कुरा भएको थियो यहाँ?
यस्तो हो, त्यो चाहिँ कस्तो कुरा हो भनेदेखि सुरुमा उहाँहरू मिल्न भनेर आउनुभयो, मिलनजीहरू होइन, मिल्ने भन्ने त कुरा छँदै थियो होइन, आउनुभयो। आइसके पछाडि अनि म आएँ, म त पहिल्यैदेखि आइरहेको थिएँ म होइन, म त बिहानै आइरहेको थिएँ म। अनि त्यसपछि उहाँहरू आउनुभयो, अनि केटाहरू पनि आए होइन। केटाहरू आइसकेपछि अनि मैले भनेँ उहाँहरूलाई, केटाहरूलाई पनि भनेँ, तिमीहरूले प्रणेशलाई निकाल्ने हो भनेदेखि उहाँहरूले जे भन्यो त्यो मान्नुपर्छ, तिमीहरूले उहाँहरूले जे भन्नुहुन्छ त्यो मान्नुपर्छ भनेर मैले भनेँ। अनि त्यसपछि अनि हुन्छ भनेर भने। यहाँ आइसकेपछि अब अलिअलि डिबेट भयो क्या। अब केटाहरू पनि दुई चारजना अरू कमेडियन उसका साथीहरू पनि आएका थिए होइन, अनि मिम नेपालका मात्रै थिएनन् त्यहाँ, उसका कमेडियन साथीहरू पनि थिए, उसका कलेजका साथीहरू पनि थिए, उसका अफिसका साथीहरू पनि थिए। त्यो गर्दाखेरि अलिकति अब 10-15 जना जति
डिबेट जरुरी पनि छ नि, होइन? जरुरी पनि छ,
डिबेट अनि अब त्यो डिबेटै हुन्छ भनेर मलाई एसपी साहबले त्यो मिम नेपाल त्यो जुन भिडियो थियो त्यो भिडियो युट्युबबाट पहिल्यै आउट गर्नु भनेर मलाई भन्नुभएको थियो होइन। अनि मैले केटाहरूलाई त्यो युट्युब पहिला त्यो च्यानल त्यो युट्युब चाहिँ तिम्रो बाट त्यो भिडियो आउट गर भनेर भने मैले लगाएँ, उनीहरूले आउट गरेर आएका थिए। अनि त्यसपछि अब डिबेट भयो। डिबेट हुँदाखेरि अब विभिन्न कुरा भइहाल्छ त्यहाँ, त्यो त कुनै साधारण त्यो त मामुली कुरा हो त्यो होइन। अनि त्यसपछि मिल्ने भएर अनि हामीहरू गयौँ भित्र, अनुसन्धान विभागमै गयौँ। त्यहाँ गइसकेपछि अनि उनीहरू अब एक दुईवटा कुराहरू यिनीहरू मिम च्यानलले हटा भनेर उहाँहरूले भन्नुभयो होइन। अनि हामी हटाउँदैनौँ, त्यो किन हटाउनु भनेर भयो क्या, त्यस्तो डिबेट भइदियो। अनि अन्तिममा गइसकेपछि अनि हटाउने नै भयो उनीहरू। ठिकै छ, अब उहाँहरू चाहिँ भन्नुहुन्छ अलिक धम्की दियो हामीहरूलाई भन्नुहुन्छ होइन। तर मैले सुनिनँ, नसुनेको कुरा म गर्दिनँ होइन, हो भन्न पनि मिल्दैन।
हो भन्न पनि मिलेन नसुने।
के भने उनीहरूले के कुरा भयो त्यो मलाई थाहा भएन। अब उहाँहरू लास्ट आवरमा चाहिँ के भयो, के भन्नुभयो अरे भने हाम्रो मिम च्यानलको केटाहरूले अब ठिकै छ हामी हटाइदिन्छौँ, यो चाहिँ भिडियो हटायौँ, अब यो च्यानल पनि हटाउँछौँ, तर के अरे हामी यस पछाडि के हुन्छ होइन, हामीले के के अरूले के गर्छन् भन्नेमा हामी जिम्मेवारी हुँदैनौँ है। भन्नाले के गर्छन् भन्नुको मतलब चाहिँ के भनेदेखि अब फेरि अरूले कसैले अपलोड गरेर गर्लान्, भिडियो बनाउलान्, कसैले केही गर्ला होइन, त्यस्तो खालको चाहिँ केही भयो भने चाहिँ हामीले हटाइसकेपछि हामी त्यसको जिम्मेवारी हुँदैनौँ हामीहरूले भनेको हो भन्छन् केटाहरू होइन। अनि त्यसो भन्दाखेरि अनि उहाँहरूले चाहिँ धम्की दियो भन्नुभयो। उहाँ मिम के अरे मिलनजीले होइन, अर्कैजनाले भन्नुभयो क्या। सायद उहाँ डाइरेक्ट अर्को अब चलचित्र सङ्घको पदाधिकारी हुनुहुन्थ्यो होला सायद, मलाई थाहा भएन होइन।
सबै सङ्घ संस्थाको पदाधिकारीहरू उपस्थित हुनुहुन्थ्यो, कुनै एक संस्थाको अध्यक्ष हुनुहुन्थ्यो होला उहाँ चाहिँ।
होला मैले उहाँले भनेको पनि सुनिनँ, उनीहरूको कुरा भएको पनि सुनिनँ मैले होइन। ल त्यो त्यति भइसकेपछि अनि म त अब हुन्छ भनेर म ढुक्क भएर बसिरहेको थिएँ। प्रणेश पनि बाहिरै बसिरहेको थियो, हामी त्यत्तिकै बसिरहेको थियौँ होइन। अब हुनुपर्ने हो, अब तिम्रो केटा हो, दायाँ बायाँ नगर, खुत्रुको प्रणेशलाई निकाल भनेर चाहिँ भनेर चाहिँ प्रणेश कतिखेर निक्लिन्छु म, कतिखेर मलाई छिटो निकाल बाबा छिटो निकाल भनिरहेको छ होइन। उसले 2 दिनदेखि खाएको पनि थिएन उसले। त्यसपछि अनि एकजनाले तानेर मिम नेपाल उसलाई मिलनजीलाई तानेर उतातिर लिएर जानुभयो होइन। उतातिर लिएर गइसकेपछि अनि मिलनजी आउनुभयो, आएर अनि त्यसपछि भित्र गएर खोइ किन के अब त्यो मुद्दा फाँटमा होला सायद के गर्नुभयो। त्यसपछि उहाँलाई तान्दै तान्दै लिएर एउटा रातो गाडी थियो त्यहाँ तलतिर होइन, अनि त्यो जबरजस्ती लगेर त्यो रातो गाडीमा लगेर हुलिदिए। हुलेपछि अनि त्यसपछि अनि उहाँ जानुभयो। अब मैले कति अनि ए होइन, त्यसपछि अनि फेरि फर्केर आउनुभयो उहाँहरू। फेरि फर्केर आएपछि चाहिँ त्यो रात अनि फेरि अर्को गाडीमा हालेर यहीँ आएर चढ्नुभयो गाडीमा। अनि म त्यतिखेर चाहिँ मैले धेरै रिक्वेस्ट गरेँ, मैले मिलनजीलाई भने, मिलनजीले नराम्रो, मिलनजीले उहाँले चाहिँ उहाँको पनि आँखामा आँसु थियो, हामीहरू रोएको देख्दाखेरि उहाँलाई पनि यति माया लागेको थियो, प्रणेश रोइरहेको थियो होइन, हामी तिनजना रोइरहेको थियौँ। त्यो देखेर उहाँलाई एकदमै उहाँ पनि पुरै भावविह्वल हुनुभयो उहाँ पनि। तर त्यो अरू मान्छेहरू उनीहरू चाहिँ यति कठोर भए उनीहरू, र मिलनजीलाई जबरजस्ती लगेर गाडीमा हालिदिएर मैले उहाँलाई नगर्नुहोस् न प्लिज नगरिदिनुहोस्, तपाईँ जे भन्नुहुन्छ तयार। अनि त्यो मिम नेपालको साथीहरू सबैजनाले त यति उनीहरूले भने कि हामी जे गर्न पनि तयार छौँ, हामीहरू प्रदेश छोडिदिनुहोस्, हामी जे गर्न पनि तयार छौँ, हामी तपाईँ जे जे भन्नुहुन्छ के हटा भन्नुहुन्छ हामी त्यही हटाउँछौँ, तर प्रणेश बस्न प्रणेशलाई भित्र नहालिदिनुहोस् भनेर उनीहरूले यति रिक्वेस्ट गरे, यति गरे, मैले यति गरेँ उहाँलाई, मैले भने हजुर म तपाईँको खुट्टा समाउँ, म अब मैले त सबै थोक गर्न त गरिसकेँ, म तपाईँको खुट्टा समाउँछु भनेर भन्दाखेरि खुट्टा समाउने कुरा होइन यो, त्यो खुट्टा समाएर समाधान हुने कुरा होइन, यो अदालतले अब निर्णय गर्ने कुरा हो भनेर चाहिँ उहाँले मिलनजीलाई जबरजस्ती गाडीमा हालेर लिएर जानुभयो। त्यसपछि
अब आज सुनवाई हुन्छ, जे हुन्छ न्याय नै मिल्छ भन्ने हाम्रो पनि शुभकामना हो होइन।
अब मैले पनि अब पक्कै पनि न्यायको जित हुन्छ होला, जस्तो न्यायको जित हुन्छ होला नै भन्ने मलाई पनि लागेको छ। र उसका जो साथीभाइहरू उसलाई जति पनि उसको एउटा आफ्नो एउटा सर्कल रहेछ, मलाई थाहा थिएन यो कुराहरू होइन। उसलाई मुद्दा चलेको पनि मलाई थाहा थिएन, उसलाई मुद्दा हालेको मैले 3 दिन 4 दिन पछाडि मलाई अरू कसैले सुनायो। र उसका यति साथीहरू रहेछन्, उनीहरूको कोअपरेट र मिडियाकर्मी साथीहरूले गर्नुभएको कोअपरेट र म उहाँ अनि यहाँभित्र परिसरभित्रका के अरे डिएसपी साहेब, हाम्रो के अरे कृष्णचन्द अनि हाम्रो उत्तम सर होइन, उहाँले यति राम्रो कोअपरेट गर्नुभयो, त्यसको लागि म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो प्रणेशका कलेजका साथीहरू अनि प्रणेशका मिम च्यानलका साथीहरू, उसका कमेडियन साथीहरू, सर्कलका साथीहरू र उसका अफिसका साथीहरूले पनि धेरै एकबद्धता जनाएको देख्दाखेरि म आफै नै एकदम गौरवान्वित भइरहेको छु। र अबदेखि यस्ता यस्ता सानातिना कुरालाई लिएर चाहिँ मुद्दा हालेर चाहिँ जसरी मेरो छोरो अहिले आज 10 दिनदेखि कस्टडीमा छ, त्यसरी कसैले पनि दुःख नदिनु होला। त्यो मलाई मात्र होइन, त्यो सबैलाई पर्ने कुरा हो होइन। म सबैलाई धन्यवाद दिन चाहन्छु र मिलनजीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले त अन्तिम अवस्थामा त उहाँले त के अरे फिर्ता लिनै गर्नुभएको, सबै त गर्नुभएको, तर उहाँको हातमा रहेनछ क्या त्यो कुरा। जब अदालत पुगिसकेपछि कसैको हातमा हुँदो रहेनछ, अदालतले नै गर्दो रहेछ निर्णय। अनि अब तैपनि भरमर्दुर कोसिस गर्नु उहाँले आएर हामीलाई पनि यहाँ कस्टडीमा प्रवेश हुँदाखेरि आएर भेट्नु पनि भएको छ उहाँले। उहाँको पनि पोजिटिभ नै छ अहिले, मैले गल्ती गरेँ भन्ने एउटा उहाँलाई पनि भयो होला। तर उहाँ चाहिँ गौप्राणी हो क्या, तपाईँहरू कुन दृष्टिले हेर्नुहुन्छ उहाँलाई होइन। अब अहिले हेर्दाखेरि त मिलनजीले मुद्दा हालेको देखियो नि त होइन, तर मिलनजीले होइन क्या, त्यो मुद्दा हाल्ने व्यक्ति अरू नै हुन् क्या। उहाँलाई उकासी हो क्या, उहाँलाई यति उकासी हो उहाँलाई। मिलन लास्ट आएर मिलनजीले हिजो अस्ति आएर के भन्नुभयो भनेदेखि, दाइ मैले ठुलो गल्ती गरेँ, मैले चाहिँ मलाई सबै अधिकार मलाई दिएर पठाएको थियो उहाँबाट, मिल्ने नमिल्ने टोटल तेरो अधिकार हो भनेर चाहिँ उहाँलाई पठाएको रहेछ क्या। अनि मैले त्यो त्यति गर्दाखेरि त्यत्रो अधिकार दिएर पठाएको भए मैले सकिनँ, किनभने मलाई त्यहाँ बस्नै दिएनन्, मलाई त्यहाँबाट चाहिँ घचेटेर लगेको छ क्या, घचेटे घचेटेर लगेको छ क्या, मिलनजीलाई लगेर गाडीमा हालेको छ क्या। त्यो भएपछि त उहाँको पनि केही चलेन क्या।
ठिक छ। पहिलो कुरा यहाँलाई धन्यवाद, किनभने पुलिस केससम्म भइसकेपछि थोरै मात्रै अभिभावक हुन्छन् होला जसले आफै लगेर छोरालाई मैले मिलाइदिनुहोस् भनेर ल्याउँछन् होइन। त्यो हिम्मत तपाईँले राख्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। मिलनजीलाई पनि धन्यवाद, यति धेरै साथ दिइरहनु भएको रहेछ तपाईँहरूलाई होइन, तपाईँहरूसँगै कन्ट्याक्टमा रेगुलर रहनुहुँदो रहेछ। यो अर्को एउटा ठुलो कुरा हो र सकारात्मक पाठ होइन। जे हुन्छ आज नै निर्णय हुन्छ, सकारात्मक होस् हाम्रो तर्फबाट शुभकामना। र कोही कहीँ कतै कसैले अलिकति बढी केही शब्दहरू प्रयोग गरेर बोलेको छ भने त्यो कुराहरू अदालतसम्म नपुगोस्, तपाईँ हामी आपसमा बसेर सहमति होस्, सल्लाह मसौलामा पनि धेरै कुराहरू समाधान हुन्छ।
हो
यति धेरै ठुलो बहस बनाउनु पर्ने विषय नै थिएन जस्तो लाग्छ।
थिएन
जसरी राजनीतिकरण भइरहेको छ, राजनीतिज्ञहरूको कुरा आइरहेछ, चलचित्रकर्मीहरू धेरैजना तपाईँहरूकै पक्षमा हुनुहुन्छ। मलाई लाग्छ तपाईँका यी कुराहरू सुनिसकेपछि अझ बढी साथ मिल्छ होला तपाईँलाई होइन। गल्ती जो कोहीबाट पनि हुन्छ, तर गल्ती कस्तो भन्ने छुट्याउन हामीले सक्नुपर्छ। कोही कुराहरू तपाईँ र म बसेर, यदि तपाईँले र मेरो गल्ती भयो, तपाईँ र म बसेर सहमतिमा हाम्रो कुराहरू टुङ्गिन्छ सरसल्लाहमा भने त्यो कुरा यहाँ अदालतसम्म अथवा जेलसम्म आउनुपर्ने आवश्यक छैन र यो नहोस्।
थिएन।
हाम्रो तर्फबाट शुभकामना यहाँलाई, समयको लागि धन्यवाद।
धन्यवाद मेरो पनि तपाईँहरूलाई आएर मेरो कुराहरू तपाईँहरूले सुनिदिनु भयो र यो कुराहरूलाई प्रचार गरिदिनु भएकोमा तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।
Thank you so much sir.